नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री खाँडलाई धरौटीमा छाड्न उच्च अदालत पाटनको आदेश, थुनामा राख्ने जिल्ला अदालतको आदेश बदर।
परराष्ट्र मन्त्रालयको सचिवमा सेवा लम्साललाई बढुवा गर्ने मन्त्री परिषदको निर्णय। उपरथी अशोक सिग्देल रथीमा बढुवा, विद्युत खपत बढाउने कार्ययोजना स्वीकृत।
मध्य पहाडी राजमार्गमा संकल्प यात्रामा रहेका एमाले अध्यक्ष ओलीमाथि धनकुटामा एक व्यक्तिद्वारा मुख्य प्रहार, आक्रमणमा उत्रेका महेश राई प्रहरी नियन्त्रणमा।
संसदबारे विगतमा भएका विडम्बना पुनः व्याख्यालाई गम्भीरतापूर्वक लिएको सभामुख घिमिरेको भनाई। संसदलाई कम बजेट दिएको राष्ट्रिय सभाध्यक्षको असन्तुष्टि।
अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 14 किलो सुनकाण्डमा पक्राउ पर्नेको संख्या 5 पुग्यो। सरसफाई सुपरभाइजर र 2 जना सरसफाई सहयोगी पनि प्रहरी नियन्त्रणमा।
फिलिपिन्सले मनिलामा यौन बेचबिखन र अनलाइन घोटालाको शङ्कामा पक्राउ परेका विदेशी मध्ये 180 चिनियालाई देशबाट निकालियो, बाँकीलाई पनि चाँडै निकाल्ने।
यादवको कीर्तिमानी शतकसँगै तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई हरायो। 202 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 95 रनमै सीमित।
अब समाचार विस्तारमा। उच्च अदालत पाटनले नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 30 लाख धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार उच्च अदालत पाटनले खाँडलाई थुनामा पठाउनु पर्ने पनि जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर गरी धरौटीमा छाड्न आदेश गरेको हो। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले अदालतको फैसला सुनाउँदै न्यायाधीश कृष्ण राम कोइरालाको इजलासले खाँडलाई 30 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश जारी गरेको बताउनुभयो। उहाँले न्यायाधीश कृष्ण राम कोइरालाको इजलासले यसअघि नै जनक पाण्डेले व्यक्त गरेको रायलाई समर्थनको रायसँगै जिल्ला अदालतको आदेश बदर भएको बताउनुभयो। यसअघि उच्च अदालतमा दुई न्यायाधीशहरूबीच राय बाझिएपछि तेस्रो न्यायाधीशको रायका लागि खाँडले दिएको निवेदन बिहिबार तेस्रो न्यायाधीश कोइरालाको इजलासमा पेश भएको थियो।
को नियम 12(1) बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80(3)(1) मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपैयाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ।
जेठमा पक्राउ परेदेखि नै पूर्व गृहमन्त्री खाँड थुनामा रहेका थिए।
मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्रालयको सचिवमा सेवा लम्साललाई बढुवा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले परराष्ट्र मन्त्रीकी वरिष्ठ सहसचिव लम्साले सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा सहसचिव सेवा लम्साललाई बढुवा गर्ने निर्णय गरेको हो। यसैगरी मन्त्री परिषदको बैठकले उपरथी अशोक सिग्देललाई रथीमा बढुवा गर्ने निर्णय गरेको छ। सैनिक मुख्यालय जङ्गी अड्डाले वरिष्ठ उपरथी सिग्देललाई बढुवा गर्न रक्षा मन्त्रालयमा गरेको सिफारिस मन्त्री परिषदले स्वीकृत गरेको हो।
नेपाल परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त एक पदमा सहसचिव श्री सेवा लम्साललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ सचिवमा बढुवा हुनुभएको छ। त्यसै गरेर नेपाली सेनाका उपरथी श्री अशोक राज सिग्देललाई रथी पदमा बढुवा गर्ने भन्ने निर्णय पनि भएको छ। र विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 जुन हाम्रो पूर्वाधार समितिबाट आएको थियो, यसलाई मन्त्रीपरिषदले स्वीकृत गर्ने निर्णय गरेको छ।
सचिवमा बढाउ भएसँगै लम्साल परराष्ट्र मन्त्रालयको पहिलो महिला सचिव हुनुभएको छ। यसअघिका परराष्ट्र सचिव भरतराज पौड्याल अवकाशमा गएपछि लम्साललाई सचिवमा बढुवा गरिएको हो। यसैगरी मन्त्री परिषदको बैठकले विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 गर्ने निर्णय पनि गरेको छ।
मध्य पहाडी राजमार्गमा संकल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा एकजनाले मुक्का प्रहार गरेका छन्। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा अध्यक्ष ओलीमाथि मुक्का प्रहार भएको हो। ओलीमाथि लेगुवाकै महेश राईले मुक्का हानेका हुन्। ओलीको स्वागतमा लाइनमा बसेकाहरूको बीचबाट अघि बढेका राईले ओली नजिकै पुगेर मुक्का प्रहार गरेका हुन्। एक मुक्का हानेपछि राईलाई सुरक्षाकर्मी र यात्रामा रहेकाहरूले समातेका थिए। मुक्का हाने राईलाई प्रहरीले पक्राउ गरेको छ। धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलका अनुसार ती व्यक्तिले मादक पदार्थ सेवन गरेको पाइएको छ। अध्यक्ष ओली मध्य पहाडी लोकमार्ग केन्द्रित पूर्व पश्चिम अभियानका क्रममा धनकुटा पुग्नु भएको थियो। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेश नाथ बास्तोलाका अनुसार मादक पदार्थ सेवन गरेका व्यक्तिले ओलीमाथि हात उठाएका थिए। राई कुनै राजनीतिक कार्यकर्ता नभएको उहाँको भनाइ छ।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरू नै वर्तमान सरकारबाट आयोजित भएको दावी गर्नुभएको छ। महाकाली मेची अभियान अन्तर्गत भोजपुरमा बिहिबार आयोजित सभालाई सम्बोधन गर्दै ओलीले सत्तारूढ काङ्ग्रेसका नेताहरू नै सरकारबाट आयोजित भएको दावी गर्नुभएको हो। सत्तामा रहेका काङ्ग्रेसका नेताहरू नै वर्तमान सरकारको काम कारवाहीबाट सन्तुष्ट नरहेको जिकिर गर्नुभयो। काङ्ग्रेसका नेताहरू अहिले नै 2084मा हुने निर्वाचन फर्किन नसक्ने भनिरहेको ओलीको दावी छ। उहाँले मिसन 84 जनताको र हरेक नेपालीको मिसन भएको भन्दै देशमा सुशासन र विकासको पक्षमा कुनै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध हुन नसक्ने बताउनुभयो।
परिकल्पना गरेको नै समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउने सन्दर्भमा हामीले मिसन 84 भनेका छौँ। त्यो मिसन 84 जनताको मिसन 84 हो। नेकपा एमाले भनेको, नेकपा एमाले प्रतिनिधित्व गरेको, तर मिसन 84 नेपालको मिसन 84 हो, नेपालीको मिसन 84 हो। यस देशमा एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने, यस देशमा सुशासन र विकासको पक्षधर शक्ति विकास भएन भने, यस देशमा हामीले शान्ति सुव्यवस्था कायम गर्न र एकताबद्ध भएर राष्ट्र निर्माणको कामलाई अगाडि बढाउन सकेनौँ भने देश बर्बाद हुँदैछ।
बिहिबार भोजपुरमै एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको मेची महाकाली यात्राले जनतामा उत्साह थपेको प्रतिक्रिया दिनुभयो। उहाँले मध्य पहाडी राजमार्ग आधारित यात्रा ठिक समयमा लिएको ठिक निर्णय लिएको भन्ने पुष्टि भएको दावी गर्नुभयो।
मध्य पहाडी राजमार्ग आधारित पुष्पलाल लोकमार्ग आधारित हाम्रो यात्रा ठिक समयमा लिएको ठिक निर्णय रहेछ भन्ने कुरा पुष्टि भएको छ र जनताले यसलाई अपार समर्थन गरेका छन्। यो यात्रासँग आफूलाई जोड्ने काम गरेका छन् र एक प्रकारले जनतामा निराशा पैदा गर्ने जुन प्रकारको प्रयत्न भएको थियो, एक प्रकारले गठबन्धन सरकारको असफलतासँग जोडिएर सिङ्गो प्रणालीमाथि प्रहार गर्ने, निराशा पैदा गर्ने, समाजलाई अराजकतातर्फ लैजाने, तन्त्र नै जनतालाई सर्वशक्तिमान बनाउने माध्यम हो भन्ने कुरालाई यसले पुनः पुष्टि गरेको छ। त्यस अर्थमा यसले भविष्यमा मुलुकको विकास र समृद्धिको यात्राका लागि महत्त्वपूर्ण आधार तयार गरेको छ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। यसका लागि म जनताको अपार समर्थनका लागि नेपाली जनतालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
महासचिव पोखरेलले मध्य पहाडी क्षेत्र भविष्यको आधार भएको उल्लेख गर्दै यात्राबाट जनतामा फैलिँदै गइरहेको निराशा चिर्न सफल भएको बताउनुभयो। यसै क्रममा भोजपुरको सदरमुकाम बजारमा अध्यक्ष केपी शर्मा ओलीलाई पहिचान पक्षधरहरूले कालो झण्डा देखाएका छन्।
यसैबीच एमाले अध्यक्ष ओलीले एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता भएको आरोप लगाउनु भएको छ। बिहिबार तेह्रथुममा महाकाली मेची अभियान अन्तर्गत आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले एनसेल बेच्ने तयारी भइरहेको भन्दै सरकारको संलग्नता बिना बेचिन नसक्ने दावी गर्नुभयो। उहाँले खर्बौंको मूल्य पर्ने कम्पनी केही अर्बमा मात्रै बिक्री गर्न लागि भन्दै देशलाई घाटा पारेर सरकारले जालझेल गरेको आरोप लगाउनुभयो।
सुनिन्छ अहिले एनसेल बेच्ने तयारी भइरहेको या बेच्ने काम भइरहेको छ। यसमा सरकारको संलग्नता नहुने कुरै भएन। बिना सरकारको संलग्नता खरबौंको कारोबार, खरबौंको मूल्य पर्ने कम्पनी केही अरबमा बिक्री हुँदैछ। सयौं गुणा फरक छ यसमा। अब 3 वर्षपछि, 4 वर्षपछि आफै एनसेल नेपाल सरकारको अन्डरमा आउने त्यस ठाउँमा सरकारले जालझेल गरेर अर्को कम्पनीमा नामसारी गरेर, कौडीका मोलमा नामसारी गरेर त्यसलाई कमिसन तन्त्रको जालोबाट देशलाई खरबौंको लुट तन्त्रमा पुर्याएको छ।
अध्यक्ष ओलीले सरकार कतिबेला ढल्छ भन्ने टुङ्गो नभएको जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार संघीय संसद सचिवालयद्वारा 17औं संघीय संसद दिवस सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। उहाँले संसदको गरिमा कायम राख्दै भूमिकालाई प्रभावकारी बनाउन सरकारवाला सबैले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। संसदको सन्दर्भमा विगतमा भएका विडम्बनापूर्ण व्याख्या विश्लेषण अनुभूतिहरूलाई आफूले गम्भीरताका साथ लिएको उहाँको भनाइ छ। सभामुख घिमिरेले आर्थिक अवस्था कमजोर हुँदा संसद सचिवालयले चाहे जस्तो काम गर्न नसकेको जिकिर पनि गर्नुभयो।
म सेवा छुट्टै नभएको बेलाको यहाँको एउटा सहभागी हुँ, हाम्रो आजको भाषामा साथी हुँ। त्यति बेला यो सभाको आकर्षण धेरै हिसाबले राम्रो थियो, खास गरी आर्थिक हिसाबबाट आकर्षण राम्रो थियो, तर देशको हालत के थियो? म यो अवसरमा त्यो देशको हालत के थियो र त्यति बेला आर्थिक रूपबाट आकर्षण कसरी थियो यतातिर फर्केर हेर्नुपर्छ भनेर म एउटा सांसदको नाताले पनि तपाईँहरूलाई भन्छु र अहिले त म सभामुखको नाताले पनि म त्यसलाई भन्न चाहन्छु।
त्यसैगरी राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आगामी दिनमा संघीय संसदले माग गरे बमोजिमको बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुभयो। संघीय संसदले बजेट पास गर्ने भए पनि संसदमै बजेट कम भएर आवश्यक कार्यक्रमहरू गर्न नसकेको उहाँको गुनासो छ।
सङ्घीय संसदले यसो हेर्दाखेरि बजेट सङ्घीय संसदले पास गर्छ अनि सङ्घीय संसदमै बजेट कम भएर सप्ताहव्यापी कार्यक्रम पनि खुम्च्याउनुपर्छ। अब अध्यक्षले पनि यो भन्छ, अझ विडम्बना त यहाँ हुन्छ हैन। त्यसकारण यसका प्रक्रियागत हिसाबले जब हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेर नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेका छौँ र त्यसमा बजेट विधि निर्माण गर्ने, बजेट पास गर्ने, यो थलोको बजेट कुनै एउटा मन्त्रालयले तोकेर विभाग र शाखाको जस्तो बनाउनु हुन्न भन्ने कुरालाई ध्यान त दिनु पर्यो नि।
अध्यक्ष तिमिल्सिनाले संघीय संसदले अस्वाभाविक रूपमा बजेट माग नगरेको स्पष्ट पार्दै संसदको अधिवेशन र समितिहरू चलाउनका लागि बजेट कटौती गर्न नहुनेमा जोड दिनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले हस्तकला उद्योग व्यवसाय मैत्री नीति नियम बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल हस्तकला महासंघले आयोजना गरेको 20औं हस्तकला व्यापार मेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले हस्तकला क्षेत्र नेपालीमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएको उल्लेख गर्दै हस्तकला क्षेत्रको सरकारबाट नै प्रवर्धन गर्नुपर्ने बताउनुभयो। सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न र उत्पादित वस्तुहरूको देशभित्र बजार विस्तार गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक रहेकोमा जोड दिनुभयो।
नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक छ। यो क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएकोले सरकारबाट यसको प्रवर्धनका लागि हस्तकला उद्योग व्यवसाय मैत्री आवश्यक नीति नियम ऐन कानुन बनाउन तथा उद्योगबाट उत्पादित वस्तुहरूको बजार विस्तार देशभित्र गर्न सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न आवश्यक छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गरी मजबुत राष्ट्रिय अर्थतन्त्र बनाउन हस्तकला क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभयो। सरकार हस्तकला व्यवसायीहरूलाई सहयोग गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै मन्त्री रिजालले हस्तकलाबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान र गरिमा बढेको बताउनुभयो।
यस महासङ्घले नेपाली हस्तकलाका वस्तुहरूको माध्यमबाट देशको कला र संस्कृतिको प्रतिनिधित्व गर्नुको साथै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान एवं गरिमालाई उच्च राख्न पुर्याएको योगदान प्रशंसनीय छ। हस्तकला क्षेत्रले नेपालको आर्थिक र सामाजिक विकासको साथै रोजगारी सिर्जनामा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ।
मन्त्री रिजालले सरकारले हालै स्वीकृत गरेको नेपाल व्यापार रणनीति 2080 ले हस्तकलाको सम्भावनालाई उचित रूपमा सम्बोधन गरेको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको चौमासिक समीक्षामा अर्थ मन्त्रालयको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको समीक्षा बैठकमा उपस्थित मन्त्री र सचिवहरूले अर्थ मन्त्रालयले समयमा सहजीकरण नगरेको गुनासो गरेपछि प्रधानमन्त्री प्रचण्डले अर्थ मन्त्रालयको भूमिकामाथि प्रश्न उठाउनु भएको हो। केही सचिवहरूले मन्त्रालयलाई आवश्यक पर्ने बजेटका बारेमा पत्र पठाए पनि अर्थले सहजीकरण नगरेपछि काममा बाधा पुगेको गुनासो प्रधानमन्त्री समक्ष गरेका बताइएको छ। सहमतिको लागि पठाइएको ऐनका विधेयकहरू अर्थले धेरै समय लगाएर थन्कारी राखेको विषयमा पनि प्रश्न उठेको थियो। सङ्घीय प्रहरी ऐन अहिले पनि अर्थ मन्त्रालयमा छ। धेरै गुनासो अर्थ मन्त्रालयप्रति लक्षित रहे पनि बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश महतको उपस्थिति थिएन। प्रधानमन्त्री प्रचण्डले केही मन्त्रीहरू अनुपस्थित रहेको भन्दै प्रत्येक मन्त्रीसँग समग्र विषयमा छुट्टा छुट्टै ब्रिफिङ लिने समेत जानकारी गराउनु भएको छ। समीक्षा बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का अनुपस्थित भएका कारण विस्तृत रूपमा बैठकमा छलफल हुन नसकेको बताइएको छ। आगामी दिनमा बैठक बस्ने भनेर समीक्षा बैठक टुङ्गिएको सहभागी सचिवहरूले बताएका छन्। बैठकमा राखिएको प्रस्तुतिकरणका अनुसार चौमासिक समीक्षाको प्रतिवेदन सन्तोषजनक नदेखिएको बताइएको छ।
महोत्तरीमा 8 वर्ष अघि भएको सशस्त्र प्रहरी बलका शहीद थमन विक हत्या अभियोगमा जिल्ला अदालत महोत्तरीले 7 जनालाई जन्मकैदको सजाय सुनाएको छ भने यही मुद्दामा प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई सफाई दिएको छ। बिहिबार जिल्ला अदालत जिल्ला न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले अभियुक्तहरू मधेस प्रदेश सभाका लोकतान्त्रिक समाजवादी पार्टीको संसदीय दलका नेता अभिराम शर्मा सहित सञ्जय कुमार शाह, प्रदीप शाह माझी, मोहन ठाकुर, धर्मेन्द्र राई, रामशंकर मिश्र र सुरेश पाण्डेलाई जन्मकैदको सजाय सुनाएको हो। जन्मकैदकै सजाय पाएका रामशंकर मिश्र जलेश्वर नगरपालिकाका पूर्व मेयर हुन्। मधेस आन्दोलनका क्रममा 25 भदौ 2072मा महोत्तरीमा सशस्त्र प्रहरी बलका शहीद थमन विकको हत्या भएको मुद्दामा थियो। उक्त मुद्दामा 28 साउन 2075मा महोत्तरी जिल्ला अदालतमा 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले गणतन्त्र निकै कमजोर भएको टिप्पणी गर्नुभएको छ। बिहिबार महेन्द्रनगर स्थित संविधान चोकमा राजा महेन्द्रको शालिग स्थापना गर्ने कार्यक्रम तय भए पनि निषेधाज्ञा जारी भएपछि फेरिएको आमसभा स्थलमा सम्बोधन गर्दै लिङ्गदेनले गणतन्त्रका नाममा भइरहेको लुटतन्त्रका कारण आफै कमजोर भइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले सबै नेता र उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न पनि माग गर्नुभयो।
हामीले ढिलो गर्नु हुँदैन। मिसन 84 होइन, मिसन भोलि आजै जति सक्दो चाँडो पुसमा, माघमा, फागुनमा, चैतमा, यही वर्षभित्र यिनीहरूलाई उल्टाउने गरी हामी अगाडि लाग्नुपर्छ। हामीले जति पर्खन्छौँ, जति ढिलो गर्छौँ, त्यो आफैप्रति धोका हो, आफ्नो भावी सन्ततिका प्रति धोका हो, देशको भविष्यप्रति बेइमानी र गल्ती हो। त्यसैले मेरो आग्रह छ, अब एकचोटि हामी सबै जाग्ने बेला भएको छ।
आमसभालाई राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महाकाली महामन्त्री धवल शमशेर राणा र प्रवक्ता ज्ञानेन्द्र शाही लगायतले पनि सम्बोधन गर्नुभएको थियो।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले भीमदत्त नगरपालिका 4 महेन्द्रनगर बजारमा बिहिबारदेखि 7 दिनसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। महेन्द्रनगरको महेन्द्र स्मारकमा स्वर्गीय राजा महेन्द्र शाहको शालिग पुनर्स्थापनाका विषयमा भएको विवादपछि जिल्ला प्रशासनले त्यस क्षेत्रमा 7 दिने निषेधाज्ञा जारी गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महेन्द्रको शालिग राख्ने तयारी गरेपछि विवाद भएको हो। मूर्ति स्थापना गर्न दिने वा नदिने विषयमा राजनैतिक दलबीच मतभिन्नता देखिएपछि शान्ति सुव्यवस्थालाई कायम राख्न भन्दै निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संविधान चोकबाट पूर्व दशरथ चन्दको शालिगसम्मको मुख्य सडक र पश्चिमतर्फ मदन भण्डारीको शालिगसम्मको मुख्य सडक क्षेत्रमा 7 दिनसम्म 5 जनाभन्दा बढी जम्मा भई जुलुस प्रदर्शन जस्ता आन्दोलन गर्न निषेध गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यही मङ्सिर 21 गते राति बरामद भएको 14 किलो सुन प्रकरणमा पक्राउ पर्नेको संख्या 5 पुगेको छ। फलाइ दुबईको उडान नम्बर FZ 573बाट आएका गोर्खाका 45 वर्षीय चन्द्र खरेको साथबाट प्रहरीले 14 किलो सुन बरामद गरेपछि अनुसन्धानका क्रममा पक्राउ पर्नेको संख्या 5 पुगेको हो। प्रहरीले विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डेलाई नियन्त्रणमा लिएसँगै पक्राउ पर्नेको संख्या 5 पुगेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। फोहोरको भाँडोमा सुन लुकाएर बाहिर ल्याउन संलग्न भएको देखिएपछि सरसफाई सुपरभाइजर पाण्डेलाई नियन्त्रणमा लिएको हो। यस प्रकरणमा विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेलको नेतृत्वको समितिले छानबिन गरिरहेको छ। सुनसहित पक्राउ परेका घलेको बयानका आधारमा गोर्खाका मिनबहादुर घलेलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। विमानस्थलका सरसफाई सहयोगी 2 जना गरी अहिलेसम्म 5 जना पक्राउ परेका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महत सरकारले समय सापेक्ष श्रमिकहरूको सिप विकास गराउनु पर्नेमा जोड दिनु भएको छ। बिहिबार ललितपुरमा भएको श्रमिक र उद्योग व्यवसायको सम्बन्धमा चर्चा गर्दै अर्थमन्त्री महतले श्रमिकहरूले समय सापेक्ष सिप विकासमा जोड दिनुभएको हो। पछिल्लो समय नयाँ नयाँ प्रविधिको विकास हुँदै गएकाले नयाँ प्रविधिको प्रयोग गर्न सक्ने श्रमिक बनाउन राज्यले लगानी गर्नु आवश्यक रहेको मन्त्री महतले उल्लेख गर्नुभयो। उहाँले नयाँ प्रविधि अनुसार श्रमिकहरूको सिप विकास भए मात्रै उद्योग व्यवसायबाट उत्पादन क्षमता बढ्ने, उत्पादन वृद्धि हुने र उद्योग व्यवसायको लागत कम हुने दावी गर्नुभयो। उत्पादन वृद्धिको लागि नेपाली उद्योग व्यवसायले पनि नयाँ प्रविधिहरूको प्रयोग गर्नुपर्ने जरुरी रहेको अर्थमन्त्री महतको भनाइ छ। उहाँले ट्रेड युनियनहरूको नेतृत्वमा श्रमिकहरूको सिप विकास गरी क्षमता बढाउन लाग्नुपर्नेमा जोड दिनुभयो।
अब नयाँ नयाँ टेक्नोलोजी आइराखेको छ, टेक्नोलोजी सापेक्ष हामीले चाहिँ श्रमिकहरूलाई त्यही किसिमबाट चाहिँ ट्रेन गर्नुपर्ने आवश्यकता छ। त्यो भयो भने वर्करहरूको प्रोडक्टिभिटी घट्छ अनि इनपुटको चाहिँ कस्ट लागत घट्छ, यो ट्रान्सपोर्टेसन कस्ट घटाउने बित्तिकै। किनभने अब हामी चाहिँ ल्यान्डलक छौँ, यहाँ आइपुग्दाखेरि यसै पनि भारतको भन्दा निकै कस्ट पर्ने हो। अब ट्रान्सपोर्टेसन कस्ट जोड अरू जोड्दाखेरि कस्ट ज्यादा हुने, त्यसकारण यो चाहिँ लागत कम गर्ने कुरामा हामीले आफ्नो ठाउँबाट कन्ट्रिब्युट गर्छौँ।
उहाँले नेपालमा राम्रो नाफा गर्ने कम्पनीहरूले श्रमिकहरूलाई दिने सेवा सुविधामा कन्जुस्याई गर्ने प्रचलन रहेको जिकिर गर्नुभयो। श्रमिक र उद्योग व्यवसायको सुमधुर सम्बन्ध हुनुपर्ने भन्दै व्यवस्थापन र श्रमिक दुवैले एक अर्कालाई बुझ्न जरुरी रहेको मन्त्री महतले बताउनुभयो।
विश्व जलवायु सम्मेलन कोप 28मा जलवायु जोखिम घटाउन पूर्व सूचना प्रणाली आवश्यक रहेको भन्दै यसका लागि छुट्टै अनुच्छेद थप गरिएको छ। पेरिस सम्मेलनपछि जलवायु परिवर्तनलाई कम गर्न अहिलेसम्म भएको कामको लेखाजोखा ग्लोबल स्टक टेक GST सम्बन्धी प्रतिवेदनमा सबैका लागि पूर्व सूचना प्रणालीलाई छुट्टै अनुच्छेदमा स्वीकार गरिएको हो।
संयुक्त अरब इमिरेट्स UAE को दुबईमा सम्पन्न राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 28 का सबल र कमजोर पक्ष केलाउन सुरु भएको छ। कोप 28 को प्रमुख मुद्दा खनिज इन्धन घटाउन सहमति भएन भन्ने विषयले प्रवेश पाएको छ। हानि नोक्सानीमा सबैको समर्थन भए पनि कार्यान्वयनको पाटो स्पष्ट हुन सकेको छैन। तर जलवायु जोखिम घटाउन पूर्व सूचना प्रणाली आवश्यक रहेको भन्दै यसका लागि छुट्टै अनुच्छेद थप गरिएको छ। ग्लोबल स्टक टेक GST सम्बन्धी प्रतिवेदनमा सबैका लागि पूर्व सूचना प्रणालीलाई छुट्टै अनुच्छेदमा स्वीकार गरिएको हो। यो निर्णय अनुसार 30वटा उच्च जोखिममा रहेका नेपाल सहितका मुलुकहरूमा सबैका लागि पूर्व सूचना प्रणाली आयोजना लागू हुने चरणमा पुगेको छ।
जब EW for अलको चाहिँ नेपाल एउटा पार्ट, एउटा कन्ट्री भयो, अहिले चाहिँ हामीले त्यसका EW for अलका जति पनि कम्पोनेन्टहरूलाई अहिले हामीले नेसनल स्ट्राटेजीमा चाहिँ इनबिल्ड गरिरहेको अवस्था भएको हुनाले त्यो चाहिँ एकदमै मिलिरहेको छ र हामी यो होल इनिसिएटिभमा अलिकति अरू कन्ट्रीभन्दा अगाडि बढ्न सक्ने चाहिँ देखिन्छ। त्यसले चाहिँ अर्थ फन्डिङको एक्सेस गर्ने कुरामा पनि के राख्छ भने Nepal has strategy, Nepal has detail action plan, नेपालको कस्टिङ चाहिँ अघि तपाईँले भनेको 600 मिलियनभन्दा बढी यसैमा चाहिन्छ भने अब त्यसलाई नै ट्याप गरेर किन हामी चाहिँ फन्ड एक्सेस गर्न नलाग्ने भन्ने कुरामा हामी अलिकति अगाडि चाहिँ हुन सक्छौँ।
यसबाट पूर्व सूचनाका आधारमा कुनै पनि विपदका घटना हुनु आगाबै समुदायलाई खबर गरेर धनजन र महत्वपूर्ण कागजपत्रलाई सुरक्षित गर्न निकै ठूलो सहयोग पुग्नेछ। इजिप्टमा भएको कोप 27 सम्मेलनबाट घोषणा भएपछि अहिले विभिन्न 30 देशहरूमा कार्यक्रम भइरहेको छ। 30वटा देशभित्र नेपाल पनि परेको छ। अर्ली वार्निङ फर अलका लागि छुट्याइएको रकमबाट नेपाल लाभान्वित हुनेछ। सबैका लागि पूर्व सूचना प्रणालीलाई नै केन्द्रमा राखेर कार्यक्रम बनाई प्रस्ताव गर्न सक्यो भने त्यो रकममा नेपालको पहुँच हुन सक्छ।
इन्टरनेसनल फाइनान्सका जति पनि विन्डोजहरू छन् त्यसमा हामीले एक्सेस गर्नको लागि योसँग सम्बन्धित अर्ली वार्निङ फर अलसँग सम्बन्धित कम्पोनेन्टलाई राखेर प्रपोजल सबमिट गर्ने अनि एक्सेस गर्ने त्यो विन्डो चाहिँ सधैँ त्यही छ।
अब यसमा चाहिँ प्रोग्रेसको कुरा गर्दाखेरि अब अर्ली वार्निङ फर अल को कन्टेक्स्टलाई जोडेर प्रपोजल बनाउँदाखेरि चाहिँ यी फन्डहरू एक्सेस गर्न सक्ने अवस्था नेपाललाई पनि त्यत्तिकै छ र हामीले त्यो एक्सेस गर्नको लागि एक्सेस गर्न सक्छौँ।
अनुकूल वित्त अर्थात् एडप्टेसन फन्डमा यही विषयलाई राखेर नेपालले पहुँच पुर्याउन सक्छ। त्यसैले विश्व जलवायु परिवर्तनका सबै कोषमा पहुँच पुर्याउनका लागि अर्ली वार्निङ फर अलको विषयलाई जोडेर प्रोजेक्ट तयार गर्न सुरु गरिहाल्नुपर्ने विज्ञहरूको सुझाव छ। यसका लागि अन्तर सम्बन्धित निकायहरूबीच समन्वय र सहकार्य पहिलो आवश्यकता हो।
न्याय ढिलो दिनु भनेको नदिनु बराबर हुने विश्वव्यापी मान्यता भए पनि नेपालमा न्यायालयमा मुद्दाको फैसलामा वर्षौं लाग्ने समस्या झन्झन बढ्न थालेको छ। खास गरी सर्वोच्च अदालतमा मुद्दा सुनवाईको पालो नै नआउँदा न्यायालयप्रति नै सर्वसाधारणको विश्वास गुम्न थालेको छ। सर्वोच्च अदालतमा 28,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। 67वटा मुद्दा त 10 वर्षभन्दा पुराना छन्। मुद्दाको चाप बढेको बढै छ, तर फैसला हुने क्रम सुस्त छ। व्यवस्थापन न्याय प्रशासनले 5 वर्ष पुराना मुद्दा छिनोफानो गर्ने अभियान नै चलाए पनि न्यायाधीशको संख्या कम भएको बहानामा सुनवाईमा ढिलाइ भइरहेको छ। जिल्ला अदालत र उच्च अदालतका फैसला हुँदै सर्वोच्चसम्म आइपुग्दा मुद्दामा पालो कुरेर कतिपय व्यक्ति त कुल कैद हुने भन्दा बढी समय थुनामा बस्नुपर्ने अवस्था छ। सर्वोच्चमा 2070 साल असार मसान्तअघिकै 67 थान मुद्दा फैसला हुन बाँकी छन्। 5 वर्ष पुराना 4329 मुद्दा सर्वोच्चमा विचाराधीन छन्। यस्ता मुद्दा अभियान फाँट अन्तर्गत राखेर 2081 असार मसान्तसम्ममा सक्ने लक्ष्य सर्वोच्चले राखेको छ, तर चापका कारण यी मुद्दाको सुनवाई हुन सकेको छैन। सर्वोच्चमा 70% मुद्दा तल्लो तहका अदालतबाट आउने गरेका छन्। जिल्ला र उच्च अदालतमा मुद्दा छिनोफानो गर्दा अपनाइएका न्यायिक प्रक्रिया र फैसला पाती चित्त नबुझाउने प्रवृत्तिले न्यायाधीशको कार्य सम्पादन क्षमतामा समेत प्रश्न उठाइएको छ। सर्वोच्च अदालतमा दैनिक करिब 300 मुद्दा पेशीमा चढ्छन्, तर 200 भन्दा बढी मुद्दाको त सुनवाईको पालो नै आउँदैन। 5 वर्ष नाघेका मुद्दा फर्स्यौटलाई प्राथमिकता दिने भनिए पनि दैनिक थपिने मुद्दाले कार्यान्वयनमा जटिलता थपेको छ।
जनकपुर धामको विवाह पञ्चमी मेलामा उच्च सुरक्षाका साथ सीसीटीभी र ड्रोन क्यामेराबाट समेत निगरानी गरिने भएको छ। प्रत्येक वर्ष विवाह पञ्चमीमा पाकेटमार गहना चोरीको घटनाहरू अधिक भएको तथ्याङ्कलाई मध्यनजर गर्दै त्यस्ता घटना न्यूनीकरणको लागि जानकी मन्दिरदेखि 12 बिघा मैदानसम्म दुरुस्त सीसीटीभी, 12 बिघा मैदानमा ड्रोन निगरानी, जानकी मन्दिर प्राङ्गणमा पनि क्यामेरा र ड्रोनको निगरानी बढाउने धनुषा प्रहरीले जनाएको छ। जनपद र ट्राफिक गरी जम्मा 1500 जना प्रहरी परिचालन गर्ने धनुषा प्रहरीले बताएको छ। विगतको दिनलाई समीक्षा गर्दै अभद्र व्यवहार, दुर्व्यवहार, चोरी चाकरी, पकेटमारी जस्ता घटनाहरू अधिक हुने गरेकाले सादा पोसाकमा अधिक प्रहरी परिचालन गर्ने प्रहरीको योजना बिहिबार सार्वजनिक भएको हो। सशस्त्र प्रहरीले डीएसपी यदु कार्कीको नेतृत्वमा 200 जना सशस्त्र प्रहरी समेत परिचालन गरिसकेको छ। नेपाल प्रहरीको तर्फबाट पिडारी चोक, शिवचोक, गङ्गासागर, जनक चोक, जानकी चोक, राम चोक, जानकी मन्दिर, सोनारपट्टि गल्ली, महावीर चोक, रामानन्द चोक, अस्पताल क्षेत्र, यात्री निवास क्षेत्र, 12 बिघा, सङ्कटमोचन एरिया, सरस्वती स्कुल, देवी चोक लगायतमा ठाउँ ठाउँमा सादा पोसाकको प्रहरी परिचालन हुनेछन्। मेलामा नेपाल, भारत र श्रद्धालुहरू भारी सङ्ख्यामा आउने भएकाले ठाउँ ठाउँमा प्रहरी हेल्प डेस्क, सम्पर्क नम्बरको प्ले कार्ड, सम्पर्कको बोर्ड लगाउने तयारी गरिएको छ। त्रेता युगमा भएको मर्यादा पुरुषोत्तम भगवान राम र आदर्श नारी सीताको विवाहको स्मरणमा प्रत्येक वर्ष जनकपुरमा धुमधामसँग विवाह पञ्चमी पर्व मनाइन्छ। यस वर्ष मङ्सिर 26 गतेबाट सुरु भएको साताव्यापी विवाह पञ्चमी महोत्सव पुस 2 गतेसम्म चल्नेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथ
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
चालु आर्थिक वर्षको 4 महिनामा रेमिट्यान्स मार्फत 4 खर्ब 77 अर्ब 96 करोड रुपैयाँ मुलुक भित्रिएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले चालु आर्थिक वर्ष 2080-81 को 4 महिनाको तथ्याङ्कमा आधारित आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन उक्त विवरण सार्वजनिक गरेको हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 26.4%ले बढेको हो। चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 1,37,475 र पुनः श्रम स्वीकृति लिनेको संख्या 68,841 रहेको छ। रेमिट्यान्समा भएको उल्लेख्य वृद्धिले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा नै चालु खाता बचत करिब 1 खर्ब नजिक पुग्दा शोधनान्तर बचत करिब 1.5 खर्ब पुगेको छ। कार्तिक मसान्तसम्ममा चालु खाता 96 अर्ब 38 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 37 अर्ब 79 करोडले घाटामा रहेको चालु खाता चालु आर्थिक वर्षमा उल्लेख्य रूपमा बचतमा देखिएको छ। शोधनान्तर बचत पनि उल्लेख्य रूपमा बढेको छ। कार्तिक मसान्तसम्म शोधनान्तर स्थिति 147 अर्ब 11 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 20 अर्ब 3 करोडले बचतमा रहेको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिलिपिन्सले राजधानी मनिलामा यौन बेचबिखन र अनलाइन घोटालाको आशंकामा छापा मारेर पक्राउ परेका 180 चिनियालाई देश निकाला गरिएको छ। अक्टोबरमा गरिएको कारबाहीका क्रममा एउटा परिसरभित्र भेटेका करिब 600 मध्ये 180 चिनियालाई बिहिबार देश निकाला गरिएको फिलिपिन्स सरकारले जनाएको छ। त्यो प्रकरणमा चिनियासँगै कोरियाली, भियतनामी र फिलिपिनो रहेका थिए। एउटा मसाज पार्लर, साङ्गीतिक धुनसँग गीत गाउने कोठा र एउटा रेस्टुरेन्ट एक व्यवसायद्वारा सञ्चालित उक्त भवनमा फेला परेको थियो। उक्त व्यवसायले इन्टरनेट गेमिङ कम्पनीका रूपमा इजाजत प्राप्त गरेको अधिकारीहरूले बताएका छन्। छापा मार्ने क्रममा धेरै महिलाको उद्धार गरिएको प्रहरीले बताएको छ। फिलिपिन्सको राष्ट्रपतिको सङ्गठित अपराध विरोधी आयोगका अनुसार वर्क पर्मिट समेत नरहेका चिनिया नागरिकहरूसँग अनलाइन घोटालामा संलग्न भएका थिए। छापाका क्रममा परेका थप विदेशीहरूलाई आगामी साताहरूमा देश निकाला गरिने बताइएको छ। एसिया प्रान्त क्षेत्रमा इन्टरनेट घोटालाहरूबारे अन्तर्राष्ट्रिय चिन्ता बढिरहेको छ। यसमा प्राय तस्करीका पीडितहरूलाई धोका दिइन्छ र फर्जी क्रिप्टो लगानीलाई बढुवा दिनका लागि बाध्य पार्ने गरेको पाइन्छ।
अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले इतिहासमै पहिलो पटक मानवमा गरिने जीन एडिटिङ थेरापीलाई अनुमोदन गरेको छ। एफडीएले सिकल सेल नामक रगतको वंशाणुगत रोगको उपचारका लागि यसको स्वीकृति दिएको हो। जीन एडिटिङ थेरापीले स्वीकृति पाएसँगै यसले सिकल सेल एनिमियाका साथै बेटा थालासियामा भएका बिरामीको उपचारमा नयाँ आयाम थपेको छ।
अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले पहिलो पटक मानवमा गरिने जीव एडिटिङ थेरापीलाई अनुमोदन गरेपछि सिकल सेल एनिमियाका साथै बेटा थाल्सिमियाको उपचारमा नयाँ आयाम थपेको विश्लेषण गरिएको छ। एफडीएले सिकल सेलकै उपचारमा जीन सम्पादन नगरी परम्परागत जीन थेरापीकै प्रयोग गरेर गरिने अर्को उपचारलाई पनि अनुमोदन गरेको छ। थाल्सिमिया र सिकल सेल एनिमिया रोग अन्य मुलुकसँगै नेपालमा विशेष गरी पश्चिमका थारू समुदायमा व्याप्त छ। एकल उत्परिवर्तित जीनको कारणले हुने रगत विकारले गर्दा रातो रक्तकोषको आकार परिवर्तित भएर गोलो नभई हँसिया आकारको हुन्छ।
यसले गर्दा बिरामीमा विभिन्न दुष्प्रभाव देखिन्छन्। जिन एडिटिङले अनुमति पाएसँगै यसले सिकल सेल एनिमियाका साथै बेटा थाल्सिमिया भएका सिकल सेलका बिरामीहरूलाई आशा दिलाएको छ। तर यो उपचार पद्धति निकै नै महँगो छ, जसले गर्दा यसको सबैभन्दा बढी आवश्यकता रहेका बिरामीहरूको पहुँचमा यो कहिलेसम्म पुग्न सक्छ भन्ने चुनौती भने कायमै छ। हाल जिन एडिटिङ थेरापीको मूल्य करिब 29 करोड नेपाली रुपैयाँ भन्दा बढी पर्छ भने परम्परागत जिन थेरापीको 41 करोड नेपाली रुपैयाँ भन्दा बढी पर्छ। जिन एडिटिङ थेरापीले अमेरिकामा औपचारिक रूपमा नै स्वीकृति पाउनु सकारात्मक र यो रोगका उपचारमा लागेका चिकित्सकहरूका लागि यो उत्साहप्रद हो। तर यो प्रविधि तत्काल नेपाल जस्तो गरिब मुलुकका बिरामीको पहुँचबाट धेरै टाढा छ। सरकार र अन्तर्राष्ट्रिय संघ संस्थाको सहयोगमा नेपालमा पनि परीक्षणकै रूपमा भए पनि जिन थेरापी सुरु गर्न सकिन्छ। मलेसिया र भारत जस्ता एसियाली मुलुकले पनि आफ्नै तत्परतामा देशभित्र नै जिन एडिटिङ थेरापी अगाडि बढाइरहेका छन्। एक्सासेल नामक जिन एडिटिङ थेरापीलाई बोस्टन स्थित भर्टेक्स फार्मास्युटिकल्स र स्विस क्रिस्पर थेराप्युटिक्सले संयुक्त रूपमा कासगेवी ब्रान्ड नाम दिएर विकास गरेको हो। यसले बिरामीहरूको डीएनए काट्नको लागि नोबेल पुरस्कार विजेता जिन सम्पादन प्रविधि क्रिस्परको प्रयोग गर्दछ। यो पद्धतिबाट उपचारका लागि बिरामीहरूलाई महँगो र गहन सघन चिकित्सा हेरचाह र लामो अस्पतालमा बसाइको आवश्यकता हुन्छ। भर्टेक्सले आफूले विकास गरेको उपचार पद्धतिको मूल्य 22 लाख अमेरिकी डलर तय गरेको छ। भर्टेक्सको यो पद्धति प्रयोग गरेर अमेरिकाकै भिक्टोरिया ग्रे नाम गरेकी एक युवतीको सफल उपचार समेत भइसकेको छ। उनमा परीक्षणका रूपमा 2019मा यो प्रविधि प्रयोग गरेर उपचार गरिएको थियो। उनी हाल पूर्ण रूपमा स्वस्थ छिन्। लिफजेनिया भनिने जिन थेरापी भने अमेरिकाको म्यासाचुसेटको सोमरभिल स्थित ब्लुबर्ड बायोले विकास गरेको हो। यस उपचार पद्धतिको भने 31 लाख अमेरिकी डलर पर्ने कम्पनीले जनाएको छ।
अब पालो खेल समाचारको। कप्तान सूर्यकुमार यादवको कीर्तिमानी शतकसँगै तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा भारतले दक्षिण अफ्रिकामाथि 106 रनको शानदार जित हात पारेको छ। जितको लागि 202 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 13.5 ओभरमा 95 रनमा अलआउट भयो। दक्षिण अफ्रिकाका डेभिड मिलरले 35 र एडेन मार्करमले 25 रन बनाई अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। भारतका कुलदीप यादवले 5 विकेट लिए, रविन्द्र जडेजाले 2, मुकेश कुमार र अर्शदीप सिंहले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 7 विकेट गुमाउँदै 201 रन बनायो। भारतका सूर्यकुमार यादव 56 बलमा 7 चौका र 8 छक्कासहित 100 रनमा अभिजित रहे। टी20 क्रिकेटमा यादवको यो चौथो शतक हो। उनले टी20मा सबैभन्दा बढी 4 शतकको कीर्तिमानी बराबर गरेका छन्। टी20मा भारतका रोहित शर्मा र अस्ट्रेलियाका म्याक्सवेलले पनि 4 शतक बनाएका छन्। भारतका यशस्वी जयसवालले 60 रन बनाए। दक्षिण अफ्रिकाका केशव महाराजा र लिचार्ड विलियम्सले समान 2 विकेट लिए। यो जितसँगै 3 खेलको सिरिज 1-1 को बराबरीमा सकिएको छ। अब यी दुई देशबीच 3 एकदिवसीय र 2 टेस्ट खेलको सिरिज हुनेछ। पहिलो ओडिआई आइतबार हुनेछ।
नेपाल सुपर लिग एनएसएल फुटबलमा पराजित यात्रा कायम राख्दै धनगढी एफसी शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा बिहिबार जारी सिजनमा लगातार 5 खेलमा पराजित रहेको धनगढीले एफसी चितवनलाई 1-0 गोल अन्तरले हराउँदै शीर्ष स्थान कब्जा गरेको हो। खेलको दोस्रो मिनेटमै धनगढीका ओलावाले आफिजले निर्णायक गोल गरेका हुन्। रोहन कार्कीले दिएको पासमा ओलावालेले गोल गरेका हुन्। धनगढीले सुरुदेखि नै फरवर्ड लाइनमै 3 विदेशी खेलाडी खेलाएको थियो। त्यसको परिणामले धनगढीले सुरुमै गोलको खाता खोलेको थियो। पहिलो पटक पहिलो रोजाइमा खेलेका धनगढीका टिकेन्द्र थापाले चितवनका विमल घरती मगरले हानेको पेनाल्टी बचाए। चितवनसँगै धनगढीले 5 खेलबाट 11 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको ललितपुर सिटीको 5 खेलबाटै 9 अङ्क भएको छ। पराजित चितवन भने पुछारबाट दोस्रो स्थानमा छ।
रूपन्देहीमा निजी क्षेत्रको लगानीमा बनिरहेको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फागुनबाट सञ्चालनमा आउने भएको छ। बिहिबार रूपन्देहीमा पत्रकार सम्मेलन गरी रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित पूर्व दरखसवामा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फागुन 1 गतेबाट सञ्चालन हुने जानकारी गराइएको हो। रङ्गशाला अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक ओभल नामक IT कम्पनीले निर्माण गरिरहेको छ। पत्रकार सम्मेलनमा एक्स्ट्राटेक ओभल प्रणालीका निर्देशक विनोद कुँवरले निर्माणाधीन क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइएको बताउनुभयो। उहाँले मैदानमा 7वटा पिच रहेको र फागुन 1 गतेबाट प्रतियोगिताका लागि योग्य हुने स्पष्ट पार्नुभयो। उहाँले रङ्गशाला निर्माणको समय सीमा सकिन 4 महिना बाँकी रहँदै निर्माण सम्पन्न हुने जानकारी गराउनुभयो।
ड्रेनेजहरू, सिँचाइको लागि सबै कुराहरू, इभन पिचको ड्रेनेजको पनि मिलाएको छ। फेन्सिङको काम पनि हामी सकिसकेका छौँ र हाम्रो चाहिँ टिमको घोषणा भनेको फागुन 1 गतेबाट टुर्नामेन्टको लागि हामी रेडी छौँ। राष्ट्रिय खेलकुद परिषदबाट यहाँ आउनु भएको छ, जिल्ला क्रिकेट सङ्घ सबैलाई हामी चाहिँ तपाईँहरू टुर्नामेन्ट लिएर आउनुहोस्, मैदान तयार छ भनेर मैले चाहिँ जानकारी गराउन चाहन्छु। र अबको योजना चाहिँ यो फेज 1मा भनेका थियौँ हामीले। मैदान खास घोषणा अनुसार त वैशाख 1 गते खेल्न लायक मैदान बनाउन सक्नुपर्ने भन्ने घोषणा थियो, तर हामी सायद 3-4 महिना अगाडि त्यो कुरालाई चाहिँ सार्थक गर्न सक्षम भएका छौँ।
प्रदेश खेलकुद परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईले मैदानमा धेरैभन्दा धेरै प्रतियोगिता सञ्चालनका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सहकार्य गरेर प्रतियोगिताहरू सञ्चालन गर्न नेपाल क्रिकेट सङ्घ क्यानसँग आग्रह गर्नुभयो।
टुर्नामेन्ट गर्ने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। प्रदेश स्तरीय खेलकुद गतिविधिहरू चाहिँ हामीले क्रिकेटको गर्छौँ। हामीले अहिले पनि यो वर्ष क्रिकेटको लागि विशेष पहल गरिरहेका छौँ। यसको लागि हामीले बजेट पनि पर्याप्त मात्रामा बजेट विनियोजन गरेका छौँ। हामीले विद्यालय स्तरको खेलकुद प्रतियोगिताहरू, महिला क्रिकेट प्रतियोगिता, पुरुष क्रिकेट प्रतियोगिता गरेर यसरी विभिन्न क्याटेगोरीहरू गरेका छौँ भने क्रिकेटको लागि इम्पावर गर्नको लागि, क्रिकेट ह्युमन रिसोर्सेसहरूलाई इम्पावर गर्नको लागि चाहिँ हामीले विशेष कार्यक्रमहरू पनि ल्याएका छौँ। यसको लागि पनि बजेट विनियोजन भएको छ। यहाँहरूले अवश्य पनि हामीसँग सहकार्य गर्नुहुनेछ।
क्रिकेट रङ्गशालाको 40 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। अहिलेसम्म 5 करोड रुपैयाँ खर्च भएको निर्माण कम्पनीले जनाएको छ। रङ्गशालामा तत्कालका लागि दर्शक सुइट 5000 क्षमताको बनाउने र अन्य कृत्रिम बस्ने स्थान बनाइने बताइएको छ।
नेपाल विरुद्ध महिला नेत्रहीन T20 cricket series घरेलु टोली भारतले जितेको छ। भारतको मुम्बईमा भइरहेको 5 खेलको सिरिज अन्तर्गत बिहिबार भएको चौथो खेलमा नेपाललाई 7 विकेटले पराजित गर्दै भारतले एक खेल अघि नै सिरिज 3-1ले कब्जा गरेको हो। यसअघि सुरुवाती दुई खेल भारतले जितेको थियो भने तेस्रो खेलमा नेपालले भारतमाथि 10 विकेटको शानदार जित हात पार्दै सिरिजमा फर्केको थियो। तर चौथो खेलमा घरेलु टोली भारतले पुनरागमन गर्दै सहज जित निकाल्यो। नेपालले दिएको 166 रनको लक्ष्य भारतले 10 बल अगावै 3 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि ओपनर सुषमा पटेलले 45, शान्ति हान्दाले 37 र रावानीले 30 रन छोडिन्। सिमो दासले अभिजित 30 रन योगदान गरिन्। नेपालका मुना अर्याल र प्रतिभा राईले एक एक विकेट लिए। मुम्बई स्थित पुलिस जिमखाना क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको नेपालले 20 ओभर खेल्दै विनिता पुनको अर्धशतकमा 6 विकेट गुमाएर 165 रन बनायो। कप्तान विनिताले 69, मनकेसी चौधरीले 33, सृजना परियारले 24 र सरिता घिमिरेले 12 रन छोडे। भारतकी पुला शरणले 2 विकेट लिइन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेका पूर्व गृहमन्त्री खाँडलाई धरौटीमा छाड्न उच्च अदालत पाटनको आदेश, थुनामा राख्ने जिल्ला अदालतको आदेश बदर।
परराष्ट्र मन्त्रालयको सचिवमा सेवा लम्साललाई बढुवा गर्ने मन्त्री परिषदको निर्णय। उपरथी अशोक सिगदेल रथीमा बढुवा, विद्युत खपत बढाउने कार्ययोजना स्वीकृत।
मध्य पहाडी राजमार्गमा संकल्प यात्रामा रहेको एमाले अध्यक्ष ओलीमाथि धनकुटामा एक व्यक्तिद्वारा मुक्का प्रहार। आक्रमणमा उत्रेका महेश राई प्रहरी नियन्त्रणमा।
संसदबारे विगतमा भएका विडम्बनापूर्ण व्याख्यालाई गम्भीरतापूर्वक लिएको सभामुख घिमिरेको भनाई। संसदलाई कम बजेट दिएकोमा राष्ट्रिय सभा अध्यक्षको असन्तुष्टि।
अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 14 किलो सुन काण्डमा पक्राउ पर्नेको संख्या 5 पुग्यो। सरसफाई सुपरभाइजर र 2 जना सरसफाई सहयोगी पनि प्रहरी नियन्त्रणमा।
फिलिपिन्सले मनिलामा यौन बेचबिखन र अनलाइन घोटालाको शङ्कामा पक्राउ परेका विदेशी मध्ये 180 चिनियालाई विदेशबाट निकालियो, बाँकीलाई पनि चाँडै निकाल्ने।
र सूर्यकुमार यादवको कीर्तिमानी शतकसँगै तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई हरायो। 202 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 95 रनमै सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।